फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब पालो भएको छ एउटा विशेष फिल्मी चटनीको र फिल्मी चटनीमा यो चलचित्र दाल भात तरकारीको एउटा गीतलाई व्यङ्ग्य गर्ने प्रयास गरेको छु। हेरौँ फिल्मी चटनी।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। भुइँ नछोडिकन कोही उडेको देख्नु भएको छ कसैले? जब उड्नको लागि भुइँ छोड्नै पर्छ त किन भुइँ छोडेर उड्ने भन्नु पर्यो? कि उडाइ पनि दुई किसिमको हुनु पर्यो, एउटा भुइँ छोडेर उड्ने उडाइ, अर्को भुइँ नछोडिकन उड्ने उडाइ। त्यो भएको भए ल भुइँ छोडेर उड्ने पश्चिम दिशामा भन्न मिल्थ्यो होला। जब मान्छे उड्दाखेरि भुइँ छोड्नै पर्छ, भुइँमै बसेर उडेको कसैले देख्नु भएको छ? छैन नि। भनिसकेपछि यो किन लेखा होला? अब अगाडि पनि बढौँ त।
यता जति हाड घोटे ठिक्क हुन्छ लाउन खाना,
उता काम गर्यो भने पाइन्छ है राम्रो दाम।
सुन्नु भने गीतले के भनेको छ, यता जति हाड घोटे पनि लाउन खान भन्दा ठिक्क हुँदैन अरे के, त्योभन्दा बढी कमाइ गर्न सकिन्न, तर उता गयो भने चाहिँ दाम कमाउन सकिन्छ। यसको मतलब नेपालमा बसेर के गर्छु भन्ने मान्छेहरूलाई यो गीतले के फ्रस्ट्रेसनमा पार्न खोजेको हो? आफूहरू चाहिँ यहीँ बसेर फिल्म बनाउने, आफूहरू यहीँ बसेर चलचित्र बनाएर यहीँका दर्शकलाई देखाएर चलचित्रबाट दाम कमाउने, हाम्रो फिल्म राम्रो छ भन्ने, अनि त्यसपछि चलचित्रमा गीत राख्दाखेरि के भन्दाखेरि यहाँ बसेर काम छैन। यो गीत सुन्ने मान्छेले के सिक्ने? एउटा बच्चाले यो गीत सुन्दै गर्दाखेरि के सिक्छ? के सिक्छ? नेपाल ठिक छैन भन्ने सिक्छ, होइन? त्यस कारणले गर्दाखेरि गीत रचना गर्दाखेरि आम मानिसमा कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि ध्यान दिए कस्तो हुन्थ्यो। र सँगसँगै अर्को कुरा के भन्दाखेरि भिजिट भिसामा भनिराखेको छ, अनि त्यसपछि उतापट्टि काम गर्ने कुरो देखाइराखेको छ। भिजिट भिसामा मान्छे घुम्न जान्छ कि काम गर्न जान्छ? अलिकति कन्फ्युज भएँ म, यो सोध्नुपर्ने थियो। मैले सुने त काम गर्नको लागि वर्किङ भिसा हुन्छ भन्ने, यो भिजिट भिसामा यो किन राख्यो? र अर्को यसो हेर्नुहोस् त, यति राम्रोसँग चाहिँ गीतको डान्सिङ अथवा गीतको कोरियोग्राफी एकदमै राम्रो छ, तर यो राम्रो हुँदाखेरि बिचबिचमा चाहिँ कोही कलाकारहरू फुत्त फुत्त आएर चाहिँ यसो यसो र उसो उसो गर्दाखेरि त्यो बकुल्लाको बिचमा काग आएर त्यो गीतलाई अलिकति झुर बनाएको हो कि भन्ने पनि केही दर्शकहरूको ठम्याइ छ। यो कस्तो छ तपाईँहरू हेरेरै पत्ता लगाउनु होला।
हे नाच्यो, हे नाच्यो, हे नाच्यो, मैच्याङ नाच्यो, हे नाच्यो, हे नाच्यो, हे नाच्यो, झिल्के नाच्यो, हे बाडुली कम्मर भाँच्यो। हे नाच्यो, हे नाच्यो, हे नाच्यो, मैच्याङ नाच्यो, हे नाच्यो, हे नाच्यो, हे नाच्यो, झिल्के नाच्यो, हे बाडुली कम्मर भाँच्यो।
आजको फिल्मी किरो तपाईँलाई कस्तो लाग्यो? फिल्मी किरो सम्बन्धी कुनै सल्लाह छ, सुझाव छ भने हामीलाई पठाउनुहोस् facebook.com/filmikiro_stv। त्यसै गरी युट्युबमा गएर फिल्मी किरो प्रोग्राम हेरेर तपाईँ त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरू सबलाई धेरै धेरै धन्यवाद। नेपाली चलचित्र हेर्ने बानी बसालौँ भन्दै आजलाई फिल्मी किरोबाट यो फिल्मी किरो भन्छ बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो, ए फिल्मी।